१२औँ नेपाली टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। जागरुक युवा नेपाल अभियान नेपालको आयोजनामा बुधबार काठमाडौँको बसन्तपुरमा एक कार्यक्रम गरी मनाइएको हो। नेपाली टोपी लगाऊ पहिचान जोगाऊ भन्ने नारासहित यस वर्ष १२औँ नेपाली टोपी दिवस मनाइएको हो। दाउरा सुरुवाल, टोपी, गुन्द्रु चोलीलाई तत्काल सरकारले राष्ट्रिय पोसाकको सूचीबाट हटाएपछि अभियानले नेपाली टोपी, ढाका टोपी, भदगाउँले टोपीलाई राष्ट्रिय पहिचानको रूपमा घोषणा गर्न माग गर्दै नेपाली टोपी दिवस मनाउँदै आएको छ।
हामीले चाहिँ यो विगत 12 वर्षदेखि नेपाली टोपी दिवस मनाउँदै आइरहेका छौँ। यो चाहिँ जनवरी 1 मै किन मनायो भन्ने मान्छेहरूलाई धेरै प्रश्नहरू आउला। हामीले चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपाली पहिचान चाहिँ जगेर्ना गर्ने उद्देश्यले हाम्रो नेपाली पहिचान के हो त भन्ने नेपाली अन्तर्राष्ट्रिय के अरे नयाँ वर्षमा त हामीले नयाँ वर्षमा त हामीले मनाउँछौँ नै यो अहिले के अरे अङ्ग्रेजी नयाँ वर्ष, तर एउटा नेपालीपन दिएर चाहिँ मनाउन भन्ने उद्देश्यले हामीले चाहिँ यो मनाउँदै आइरहेका छौँ। तत्कालीन 2068 सालमा चाहिँ बाबुराम भट्टराईले यो हाम्रो राष्ट्रिय पोसाक चाहिँ हटाइसकेपछि हामीले चाहिँ हाम्रो चिनारी के हो त, हाम्रो चिन्ने हामीले माध्यम नेपाली भनेर चिन्ने माध्यम के हो त अन्तर्राष्ट्रिय रूपमा भन्ने चाहिँ एउटा माग भएको हिसाबले चाहिँ हामीले यो अभियानलाई चाहिँ त्यसपछि एक दुई वर्ष सामाजिक सञ्जालमा हामीले प्रचार प्रसार गऱ्यौँ। अहिले हामीले यो बसन्तपुरमा जम्मा भएर यो स्वस्फूर्त युवाहरू, कोही पार्टीगत छैन यहाँ, स्वस्फूर्त युवाहरू जम्मा भएर यो दिवसको रूपमा चाहिँ मनाउँदै आइरहेका छौँ। यो एक दिन मान्छेलाई लाग्ला यो एक दिन दिवस मनाएर पुग्छ त भन्ने पनि मान्छेलाई कौतूहल त लाग्ला, तर यो दिवस भने नै एक दिन मनाउने हो। यो चाडबाड अरू दिनै पछि मनाउन थाल्यो भने यसको महत्त्व त त्यो आफै हुँदै हुँदैन नि। एक दिन दिवसका रूपमा मनाउने हो, यसलाई प्रचार गर्ने हो, यसलाई प्रवर्धन गर्ने हो, नेपाली टोपीलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा प्रवर्धन गर्ने उद्देश्यले चाहिँ हामीले यो नेपाली टोपी दिवस मनाउँदै आइरहेका छौँ। नेपाल सरकारले चाहिँ एउटा हामीलाई एउटा कुनै पोसाक तोकिदियोस् भन्ने हो हाम्रो चाहिँ। नेपाली टोपीलाई चाहिँ नेपाली पहिचान झल्काउने टाइपको एउटा के गर्ने त, हामी यो हटाइसकेपछि एउटा विकल्प तोकिदियोस्, हाम्रो राष्ट्रिय पहिचान चाहिँ यो है, यो तोकिदियोस् भन्ने हाम्रो माग हो। नेपाली टोपीलाई चाहिँ हाम्रो एउटा राष्ट्रिय पोसाकको रूपमा चाहिँ अङ्कित गरियोस् भन्ने हाम्रो माग रहेको छ।
सारङ्गीको धुन झ्याउरे गीत सोरठी र।
विशेष औपचारिक कार्यक्रम त गरेका होइनौँ, यसलाई अनौपचारिक उहाँबाट केही कुराहरू राखेर।
र आजको कार्यक्रममा उपस्थित सम्पूर्णमा युवा अभियान नेपालको संयोजक। हामीले चाहिँ यो विगत 12।